के तपाईलाई थाहा छ, नेपालमा अनुमानित 40% भन्दा बढी युवाहरू जेनजी छन्? हाम्रो धेरै जसो दर्शकहरू पनि जेनजी नै हुन्। पछिल्लो समयमा धेरै लोकप्रिय, अझै भनौँ धेरै सुनिँदै आएको शब्द जेनजी भनेको चाहिँ को हुन्, उनीहरू किन यति युनिक छन् र नेपालमा उनीहरूले कस्ता किसिमका परिवर्तन ल्याइरहेका छन्? नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो खबर रफ्तार युट्युब च्यानलमा। आउनुहोस् जान्ने प्रयास गरौँ जेनजी को हुन्, यसको इतिहास के छ भन्ने प्रसङ्गबाट। जेन भन्नाले जेनेरेसन यानि कि पुस्तालाई जनाउँछ। यो जेनजी भन्दा पहिलाका पुस्ताहरू पनि छन्, जस्तै Gen Y, Gen X, baby boomer, silent generation र ग्रेटेस्ट जेनेरेसन। यो जेनजी भन्दा पछाडिको पुस्तालाई चाहिँ जेनेरेसन अल्फा भन्ने गरिन्छ, जो सन् 2010 भन्दा पछि जन्मेका पिँढीहरूलाई जनाउँछ। यी सबै पुस्ताहरूको आफ्नै विशेषता छन्, जस्तो कि ग्रेटेस्ट जेनेरेसन पहिलो विश्वयुद्ध, साइलेन्ट जेनेरेसन दोस्रो विश्वयुद्ध, बेबी बुमरलाई स्वतन्त्रताको लडाइँ लड्ने र यो जेन एक्स भन्नेलाई चाहिँ हाम्रो अघिल्लो पुस्ता भनेर मान्न सकिन्छ, जसले आर्थिक असमानतालाई प्रत्यक्ष अनुभव गरेका छन्। जेनजी चाहिँ सन् 1997 देखि 2010 सम्म जन्मिएका युवाहरूलाई मान्नुपर्छ, जो जोस जागरले भरिपूर्ण छन्। साथै उनीहरूको उमेर भनेको 13 वर्षदेखि 28 वर्षको बीचमा रहेको छ। यो उमेर समूहका मानिसहरूलाई डिजिटल युगका पुस्ता भन्दा पनि फरक पर्दैन, किनकि यिनीहरू डिजिटल युगमा हुर्किएर योसँग धेरै नै नजिक छन्। स्मार्टफोन, इन्टरनेट र सोसियल मिडिया उनीहरूको जीवनको एक हिस्सा नै हो। नेपालमा पनि जेनजीले टिकटक, युट्युब र इन्स्टाग्राममा तहल्का मचाइरहेका छन्। चाहे पूर्वको कोही कन्टेन्ट क्रिएटर होस् वा पश्चिमको स्टार्टअप फाउन्डर, सबैले आफ्नो तरिकाले चलाइ नै रहेका छन् र हालैको घटनाले देखाउँछ कि उनीहरू परिवर्तनको आवाज उठाउनमा पनि पछि पर्दैनन् भनेर। तर जेनजी केवल प्रविधिमा मात्रै सीमित छैनन्, उनीहरूसँग केही अनौठा र शक्तिशाली विशेषता पनि छन्, जुन नेपालको पछिल्लो आन्दोलनमा उनीहरूले प्रष्टसँग देखाएका छन्। जलवायु परिवर्तन, समानता र मानसिक स्वास्थ्य जस्ता मुद्दाहरू मात्र होइन, देशमा व्याप्त भ्रष्टाचार, नातावाद, कृपावाद र युवाहरूको अवसरको जस्ता समस्यामा पनि निकै गम्भीर छन्। भर्खरैको जेनजी प्रोटेस्टले देखाए झैँ उनीहरू सक्रिय रूपमा आवाज उठाउँछन् र परिवर्तनको पक्षमा उभिन चाहन्छन्। सोसियल मिडिया प्रतिबन्ध जस्ता कदमहरूले उनीहरूको आवाज दबाउन खोजिरहेको अनुभूति हुन्छ। यदि कसैले यसो गर्ने प्रयास गरेमा उनीहरू आक्रोशित हुन्छन् र आफ्नो आवाजलाई सडकसम्म पुर्याउँछन्। अब कुरा गरौँ केही राम्रो र नराम्रो पक्षहरूको बारेमा। राम्रो कुरा भन्नुपर्दा डिजिटल नेटिभ यानि कि प्राविधिक पुस्ता भएको मान्न सकिन्छ। यो पुस्तालाई मोबाइल, कम्प्युटर, इन्टरनेट जस्ता नयाँ प्रविधिको बारेमा राम्रो जानकारी छ। कसरी यसको प्रयोग गर्ने, यसबाट रोजगारको सिर्जना कसरी हुन्छ भन्ने कुराहरूको नलेज हुन्छ र कतिपयले यसलाई एज अ फुल टाइम करियरको रूपमा पनि सेट गरिसकेका छन्। तर कसैले यसको मिसयुज गर्छ भने त्यो चाहिँ खराब पक्ष हो। र कतिपय जेनजीले डिजिटल माध्यम, सोसियल मिडिया प्लेटफर्मको लतले गर्दा आफ्नो पढाइ लेखाइ सबै छोडेर त्यसमा करियर छ भन्ने किसिमले लागिरहेको देख्न पाइन्छ। यस्तो अवस्थामा चाहिँ समस्या हुन सक्छ। क्रिएटिभ र उद्यमी हुनु यसको दोस्रो फाइदा हो। आजको दिनमा केही नाम चलेका युवा एन्टरप्रेन्योरको केही उदाहरण दिँदा भारतमा तिलक मेहताले 19 वर्षको उमेरमै पेपर एन्ड प्रेसर नामक कोरियर सेवा चलाइरहेका छन्। ललितपुरकी 23 वर्षीय इशाना केसीले 1000 रुपैयाँबाट आफ्नो व्यापार सुरु गरेको आज लाखौँ कमाइरहेकी छन्। त्यस्तै भारतको कवेल बोहरा, जसले जेप्टो भनिने भारतको प्रचलित एक कम्पनी बनाएका छन्। यिनी जस्ता अरू पनि धेरै उदाहरणहरू छन् जसले व्यावसायिक दुनियाँमा युवा पुस्तालाई देखाएको छन्। आज व्यवसाय होस् वा कुनै सोसियल मिडिया जस्ता कुराहरूमा पनि युवाहरू अघि सरेको देख्न पाइन्छ। यो जेनेरेसन पछिल्लो पिँढीको भन्दा अलि फरक तरिकाले सोच्ने भएकोले केही नयाँ गर्न नै रुचाउँछ। जस्तो अघिल्लो पिँढीले चिया बेच्थ्यो भने पछिल्लो पिँढीले बेच्न त चिया नै बेच्छ, तर एउटा ब्रान्डिङ गरेर बेच्छ, जसले गर्दा पहिलो भन्दा राम्रो व्यापार र नाम हुन्छ। त्यस्तै अघिल्लो पिँढीले टिभीमा आएको फिल्म हेर्दै रमाइलो गर्थ्यो भने यो पिँढीले त्यो फिल्म कसरी बनाउने हो भन्ने कुरा सोध्छ र केही क्रिएटिभ पनि गर्छ। अब यसका पनि आफ्नै नराम्रा पक्षहरू छन्। के भन्न चाहनुहुन्छ भन्ने सुन्नुहोस्। नयाँ काम गर्नको लागि उत्साहित भएको यो पुस्ता कहिलेकाहीँ अनुभवको कारण पछि पर्छ। जस्तो कि भर्खरै दिएको चियाको उदाहरणबाट बुझाउँदा अघिल्लो पिँढीले चिया बेचिरहेको थियो, पछिल्लो पिँढीलाई यसो जोस चढेर नाइ अब ब्रान्डिङ गर्नुपर्छ भन्ने लागेर त्यसको पछि कुद्दा व्यवसाय नचलेर अझै भनौँ ग्राहकले मन नपराएर पैसा, समय र हौसला सबै सकिन पनि सक्छ। त्यस्तै अर्को एउटा फाइदाको बारेमा भन्छु, सामाजिक कार्यमा सक्रिय, भ्रष्टाचार अन्त्य विरुद्ध आवाज उठाउन। यो कुरालाई पछिल्लो घटना हेरेर स्पष्टसँग बुझ्न सकिन्छ। पर्यावरण, मानसिक स्वास्थ्य र लैङ्गिक समानताका लागि जेनजी सधैँ नै अघि छन्। नेपालमा #NepalProtest, #StopCorruption जस्ता क्याम्पेनहरू यिनीहरूकै उदाहरण हुन्। त्यस्तै करिब 36 घण्टामा केपीको सरकार ढल्नु, जमानाबाट जमेर राजनीति भनेको हाम्रो हो, हामी नै देशका शासक हो भन्ने हाम्रा पुराना नेता कार्यकर्ताहरूलाई कता कता लखेटिनु यसका पक्का उदाहरणहरू हुन्। यी सबै कुरालाई मध्यनजर गर्दै यो पुस्तामा केही राम्रा र केही नराम्रा गुण पक्कै छन्, तर अहिलेको अवस्था हेर्दा यिनीहरूलाई नै सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो। त्यसैले सबै मिलेर देश बनाउनु अभियानमा लागौँ भन्ने सन्देशका साथ आजको भिडियो यही समाप्त गर्छौँ। आशा छ यो भिडियो सामग्रीबाट जेनजी पुस्ताको बारेमा जान्नुभयो होला। हस्त नमस्कार।